नमस्कार, म सरोज पुडासैनी, मौसमविद, जल तथा मौसम विज्ञान विभाग। म चाहिँ आज यहाँहरूलाई 2081 फागुन 15 र 16 गतेको चाहिँ मौसम सम्बन्धी जानकारी चाहिँ लिएर आएको छु। जसमा चाहिँ फागुन 15 र 16 गते चाहिँ पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणालीको कारणले गर्दाखेरि चाहिँ देशका विभिन्न ठाउँहरूमा चाहिँ वर्षा र हिमपात हुन गइरहेको देखिन्छ। त्यो चाहिँ अब चित्रमा चाहिँ कस्तो देखिन्छ त हेरौँ न त। विशेष गरेर यो फागुन 15 गतेको दिन चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको चाहिँ उच्च पहाडी तथा हिमाली भूभागका चाहिँ थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम हिमपातको सम्भावना देखिन्छ भने अरू बाँकी प्रदेशका चाहिँ उच्च पहाडी तथा हिमाली भूभागका चाहिँ एक दुई स्थानमा चाहिँ हल्का हिमपातको सम्भावना देखिन्छ। अब पानीको कुरा गर्नुपर्दा चाहिँ विशेष गरेर सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशको चाहिँ पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ भने अरू बाँकी प्रदेशका चाहिँ पहाडी भूभागमा पनि मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना चाहिँ देखिन्छ। फागुन 16 गतेको कुरा गर्नुपर्दाखेरि अलि फागुन 16 गते चाहिँ थोरै रूपमा चाहिँ वर्षा हिमपातको सम्भावना चाहिँ बढी देखिन्छ, जस कारणले गर्दाखेरि सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका चाहिँ धेरै जस्तो ठाउँहरूमा चाहिँ हल्कादेखि मध्यम हिमपातको सम्भावना देखिन्छ भने गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा र अरू बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका चाहिँ थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना चाहिँ देखिन्छ। अब वर्षाको कुरा गर्नुपर्दा विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागका चाहिँ केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ भने सुदूरपश्चिम प्रदेशको तराई भूभागमा पनि थोरै स्थानहरूमा चाहिँ फागुन 16 गतेको लागि चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ भने अरू लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका पनि थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना चाहिँ 16 गतेको लागि रहेको छ भने अब बागमती प्रदेश र कोशी प्रदेशको चाहिँ पहाडी भूभागका चाहिँ थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना चाहिँ यो फागुन 16 गतेको लागि रहेको छ। यो त भयो फागुन 15 र 16 गतेको पानी र हिमपातको सम्भावना। विशेष गरेर यो गणितीय मौसम पूर्वानुमान अनुसार पनि विशेष गरेर त्यस दिनहरूमा चाहिँ वर्षा र हिमपातको सम्भावना चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ देखिन्छ। तपाईँहरूले यो एनिमेसनमा पनि हेर्न सक्नुहुन्छ। यो त भयो 15 र 16 गतेको पूर्वानुमान। मौसम सम्बन्धी नियमित जानकारीको लागि चाहिँ हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै रहनुहोला। धन्यवाद।